मोबाइल किनिसकेपछि फेसबुकमा रिक्वेस्टहरू आउने, मेसेजहरू आउने, के अरे अब बिनोद भाइलाई मन पराउँछु भन्ने कतिको छन्?
बिस्तारै जाम्ला।
त्यो म रिप्लाई दिन्न।
दिन्न आउन चाहिँ आइसक्यो।
त्यो हेलो हाई लेखेर पठाएर एक मिसे झन् रिस उठ्छ र थर्काउँछु कोहीलाई।
ल, त्यो त माया गरेर नै एसमिसेहरू त त्यो माया गरेर आएको एसमिसेहरू।
न यसमा चाहिँ आयो ठिक छ।
होइन, यस्तो रहेछ कि केटीको एसएमएस त आयो भने त ऊ त डराइहाल्ने के, ला के भयो त कसको आयो भनेर।
3 दिनमा भनौँ न, 3 दिनमा 10वटा गीत गाइसक्नु भयो। ओहो, ल के गर्ने अब त्यो पैसा?
घर बनाउने।
ए घरै बनाउने हो? कति पुऱ्याउनु भयो पैसा?
त्यो मलाई त अब छैन खासै, अब त्यो पैसा सरहरूलाई त्यहाँहरूले नै घर बनाइदिने अनि मैले
होइन
ए सबै भोजराजलाई बोक्नु दिनु भएको छ?
नै त्यहाँ सरलाई पनि पुरै होइन यस्तो।
होइन, यस्तो छ, हिसाबहरू चाहिँ हामीले राखिरहेको छौँ होइन। अनि जस्तो पर्सनल्ली भाइलाई दिएको पैसा हामीले चाहिँ मागेको छैनौँ, त्यो पैसा चाहिँ भाइसँगै छ होइन। तर कतिपयले चाहिँ अब क्युआर भन्नुहुन्छ नि त, क्युआर दिनुहोस् भनेको अवस्थामा चाहिँ मेरो क्युआर दिन्छु। अनि त्यो कति कसले पठाउनु भएको छ त्यो फेरि सबै कुराहरू भाइलाई पनि त्यो रेकर्ड थाहा छ होइन। अनि त्यो सबै कुराहरू डिटेलमा राखेका छौँ। र अनि भाइले चाहिँ अब के भनेको कुरा चाहिँ के भनेपछि, मैले मेरो परिवारलाई चाहिँ मेरो आमालाई मेरो बुवालाई चाहिँ मैले एउटा राम्रो घरमा बसाल्न नसके पनि होइन, एउटा ओत लाउने सम्मको घरमा बसाल्न सकेँ भने अहिले अर्काको घरमा जुन बस्नुपर्ने।